ला ब्रस गर, यो पनि राख, अझ 10 दिनलाई पुग्छ। हेर सोनी, थोपा थोपा गरेर नि समुद्र बन्छ, त्यसैले बचत गर्न सिक है। सोनी,
हजुर मम्मी।
त्यो आलुको बोक्रा तास्नु पर्दैन है, खलखली पखाले हुन्छ। आधी जति आलु चाहिँ बोक्रा तास्ने भएर फ्याले के हुन्छस्?
हस् मम्मी। सबै कुहिएको आलु पो लिएर आउनुभएछ मम्मीले त। फ्रीमा पाउनु भन्नु भने त हाम्रो मम्मीले अलकत्रो सुद्धा पनि छोड्नुहुन्न।
सोनी, यो आलु किन फ्याले कि?
सडेको थियो मम्मी, त्यही भएर फालेको।
आधी त सडेको थियो होला, आधी त राम्रो थियो नि। सोनी, आलु धार्नेको कति छ थाहा छ तँलाई? 180। कति रे?
180।
आधी सडेको भए पनि आधी त राम्रो छ नि। यो आधी फ्याल आधी पका, बचत गर्न सिक।
3 hours later.
Lockdown खुल्यो या लकडाउन खुल्यो, अब त हामी स्वतन्त्र दिवस मनाउनुपर्छ। ल ल आइहाल्छु नि, मम्मीलाई तेरो बर्थडे छ भनेर झुट बोलेर आउँछु। यो घरको खाना खाँदा खाँदा म त वाक्क दिक्क प्याक्क नै भइसकेँ। जहिले मम्मीले चाहिँ सागमा झोल हालेको बनाउनुहुन्छ। अँ सुन न यार, त्यो दिवसलाई नि बोलाएँ, आज त्यसको पछाडि टन्न मोमो पिज्जा बर्गर खाइदिनुपर्छ।
सोनी, चिया पका त।
हस् मम्मी। ल ल अहिले मैले फोन राखेँ, म फास्ट आइहाल्छु।
ए सोनी, के गरेकी यो?
दुध त पाएको मम्मी।
तँलाई मैले कतिपल्ट सिकाइसकेँ, दुधको पाकेटबाट दुध खुवाउँदाखेरि अलिकति पानी हालेर सबै दुध नै खा भनेर। बाउको पैसाको चाहिँ कुनै भ्यालु छैन है तँलाई। दुध डेरीमा मेरो बाउ छैनन्, मलाई फ्रीमा दुध दिनलाई खोइ खोइ पैसा तिरेर किन्नु परेको छ। उडा त उडा, बचत गर्न सिक, बचत, फ्रीमा आउँदैन केही पनि।
मम्मी मलाई आज 1000 रुपियाँ दिनुहोस् है, पिङ्कुको बर्थडे छ गिफ्ट किन्नलाई।
1000 रुपियाँ, 1000 रुपियाँ पैसा कमाउनलाई कति थोपा पसिना बगाउनु पर्छ थाहा छ तँलाई?
अब मेरो बर्थडेमा उनीहरू आएपछि उनीहरूको बर्थडेमा चाहिँ म नजानु?
थाहा छ मलाई, थाहा छ। तेरो बर्थडेमा के लिएर आएकी थिएँ भनेर, त्यही 100 रुपियाँ पर्ने गुलाबको फुल होइन?
अँ हो नि, 100 रुपियाँमा आउँछु होला नि। त्यसलाई बुके भन्छ कि मम्मी बुके?
फुके भन कि फुके भन, म केही पनि जान्दिनँ। यसरी फोकटिया खर्च गर्ने पैसा चाहिँ मसँग छैन। 4 आनाको आयस त छैन, 12 आनाको खती। लकडाउन भएर दुई छाक भात खाना त धौधौ पर्ने बेलामा अब तँलाई बर्थडेमा जान हजार हजार रुपियाँ दिनु मैले?
जहाँ अब 1000 माग्दा पनि पुरा महाभारत नै सुनाउन थाल्नुभयो है।
अब 1000 कमाएर देखा देखा।
लोभ गर्नु पनि एउटा सीमित पो हुन्छ त। जेमा पनि लोभ गरेको छ, जेमा पनि लोभ गरेको छ।
बुहारी थाहा पाइस् के आमा? व्यवहार गर्न मेरो त टोलैभरि कुरा काट्दै हिँड्थिस् त। मेरी सासू लोभी छिन्, भनेको बेला खाना पनि दिन्नन्, लुगा धुने बेलामा साबुन लुकाउँछिन्, खरानी पानीले लुगा धुनुपर्छ भनेर टोलभरि कुरा पखाल्दै हिँड्थिस् होइन? अहिले आफ्नो हातमा व्यवहार आउँदाखेरि बल्ल थाहा पाएस्। के गर्नु त आमा, लोभ नगरेर हुन्छ त? अब यसको हजुरबाले मेरो नातिनीलाई दिनु है भनेर सुन चाँदी हिरा मोती पैसा छोडेर गएका छैनन् क्यारे? के गर्छस् नातिनी? यसले तँलाई पैसा दिन्छ जस्तो त लाग्दैन। जाउँ बरु हिँडभित्र। बर्थडेमा जानलाई 1-1 हजार। बचत गर्न सिक, बचत।
1 hour later.
Sony, के गर्दैछस्?
कपाल आइरन गर्दैछु मम्मी।
चल्छ?
अफकोर्स मम्मी, बिजुलीले।
अनि बिजुलीको पैसा कसले तिर्छ?
बाबाले।
बाउले गरेको दुःखको केही मतलब छैन। बाउले दुःखै नगरिकन फुल टिपेर चाहिँ टपक्क बोटबाट पैसा टिपेर लिएर आउँछन्, अनि त उडा उडा उडा।
मम्मी, यो त अति नै लोभ भएन र? मेरो यति कपाल आइरन गर्दाखेरि कति नै उठ्छ र बिजुली?
उठ्दैन उठ्दैन। तेरो छोरीलाई कहिले कपाल गुन्द्रुक जस्तै गुम्रे बनाउनु पर्छ, कहिले बाँसो चाहिँ सिधा बनाउनु पर्छ भनेर नि विद्युत प्राधिकरणले हामीलाई फ्रीमै बत्ती दिएको छ। अनि कहाँबाट उठोस् त बत्तीको पैसा? उठ्दैन उठ्दैन। रातभरि बत्ती बालेर झलमल्ल पारेर सुत, दिनभरि बत्ती बालेर छोड्दे। विद्युत प्राधिकरणमा नि मेरा बाउ छन्। यतिको लुगा उसलाई पुरानो भयो। मान्छेका छोराछोरी एउटै लुगा 20 वर्ष लाएर हिँडिरहेका छन्। उसलाई किनिदिएको भर्खर 10 वर्ष हुँदैछ, फ्यालिदियो च्यातियो भनेर यसरी सिलाएर लाउँदा हुँदैन।
मम्मी, यो 0 वाटको बत्ती चेन्ज गरेर ट्युबलाइट हालौँ न घरमा। एक्जाम आउनु आँटिसक्यो, मलाई पढ्न धेरै नै गाह्रो भइसक्यो यसले गर्दा।
ए पढ्न गाह्रो भयो? हामीलाई गाह्रो थियो हाम्रो पालामा। तिमीहरू जस्तो एसआरमा हुर्केको हो हामी। बिहानभरि काम गरेर स्कुल जानु पर्थ्यो। स्कुलबाट आएर तिमीहरू जस्तो यसरी उफर खोटिरहेर बस्न पाइँदैन थियो। फेरि डोको बोकेर घाँस काट्न जानु पर्थ्यो। हामीले गृह कार्य गर्दाखेरि कति बज्छ थाहा छ? 10 बज्थ्यो 10। तिमीहरूको जस्तो यसरी झलमल्ल बत्ती बालेर पढ्न पाउँथ्यौँ हामीले? कुपी बालेर पढ्नु पर्थ्यो, त्यही पनि फर्स्ट डिभिजन ल्याउँथ्यौँ क्यारे।
अब तपाईँहरूको जमानामा बिजुली बत्ती थिएन होला नि त मम्मी।
कुपी थियो कुपी। अनि बुहारी, कुपी बाल्न चाहिँ केही चाहिँदैन थियो?
मट्टीतेल।
मट्टीतेल चाहिँ कहाँ पाइन्थ्यो? पसलमा। अनि पसलेले मट्टीतेल त्यत्तिकै दिन्थ्यो तँलाई? आमा पनि मेरो बाउ हो र मट्टीतेल बेच्ने, किन्नु पर्थ्यो नि। अनि बुहारी, किन्नलाई चाहिँ के चाहिन्थ्यो? पैसा। हेर बुहारी, त्यहाँ पनि त पैसा खर्च भएकै रहेछ त। पैसा बचत गर्नु भनेको राम्रो कुरा हो, तर जमाना अनुसार चल्न पनि सिक्नुपर्छ। मेरो बुहारी, हाम्रो पालामा हामीले राँको बालेर घरधन्दा गर्थ्यौँ। तेरो पालामा कुपी बालिस होला। अब नातिनीको पालामा बिजुली बत्ती आयो। हेर बुहारी, जे कुराको आवश्यकता पर्छ नि हामीलाई, त्यो हामीले गर्नुपर्छ। यसरी जेमा पनि लोभ कन्जुस गरेको राम्रो हुँदैन है बाबै।
हो मम्मी, हजुरले यो ट्युबलाइट निकालेर 0 वाटको बत्ती हाल्नुभएको छ नि, यसले हाम्रो बचत होइन झन् धेरै खर्च भएको छ। 1 घन्टा लगाएर सकिने होमवर्क मैले 3 घन्टा लगाएर पनि सकेको छुइनँ, केही अक्षर नै देखिँदैन। हजुरको कन्जुसाइले गर्दाखेरि कुन दिन मेरो निन्द्रा नपुगेर म बिरामी हुन्छु, त्यति बेला मेरो ट्रिटमेन्ट गर्नको लागि मेरो बा हुनुहुन्छ होइन त मम्मी डक्टर?
यसरी कन्जुस गर्नु राम्रो होइन बुहारी।
पछि कुरा गर्छु है।
नमस्कार मङ्गले दाई।
नमस्कार काका।
नमस्कार नमस्कार। ए केटाहरू आछौ? ल बस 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 बस।
ठिक छ, ठिक छ काका, ठिक छ।
ठिक छ, ठिकै।
ए
ल मङ्गले दाई, अब ऋण धन गरेर पैसाको व्यवस्था गरियो। अब जसरी हुन्छ भिसा एकदम छिटो झारिदिनु पर्यो।
ए ल, अब यो मङ्गले छौन्जेल तिमीहरू ढुक्क भएर बसे हुन्छ। साँच्ची तिमीहरू चिसो तातो के हेरिदिन्छौ?
पर्दैन पर्दैन काका, हाम्रो गाँस बास सबै तपाईँ नै हो, तर हामीलाई चाहिँ नफसाउनुहोस् है काका।
ल तिमीहरू मेरो छिमेकी होइन, एउटा छिमेकीले अर्को छिमेकीलाई फसाउँछ होला त? कि मेरो विश्वास छैन?
अब विश्वास त छ कि मङ्गले काका, तर ब्याजमा ऋण गाडेर बाउले पैसा पठाएछन् मलाई। अब विदेश जान पाएन भने त मार्छन् बुढाले मलाई।
ल ल भयो, सबै कुरा मैले बुझेको छु क्या, भयो यो कुरो धेरै भन्न पनि पर्दैन नि। अनि पैसा चाहिँ ल्याएको छौ नि?
पैसा ल्याएछौँ, 3 जनाकै यसमा छ।
ए हो, ए ल ल ल ल ल ल निकाल पैसा। ल ल, ढुक्क ढुक्क हौ ढुक्क। ल तिमीहरूको काम भयो, जाओ तिमीहरू ढुक्क भएर जाओ। ल जाओ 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 जाओ।
अब हामी जाँदा हुन्छ। ल भिसा चाहिँ जति सक्यो छिटो झारिदिनुहोस् है।
ल ल ल ल हुन्छ, तिमीहरू ढुक्क भएर जाओ क्या।
ल ल
ल ल ल
ल।
ल हस् काका।
ल ल हस् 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 हस्।
नमस्कार।
बेबु।
सोनी, म मरमसलो लिएर आउँछु, पानी पर्ला जस्तो छ। पानी आयो भने ड्रममा पानी थाप्नु नि, टन्नै लुगा धुन छ।
किन थाप्नु क्या मम्मी आकाशको पानी? धारामा पानी आइहाल्छ नि।
ए धारामा पानी त्यत्तिकै आउँछ, मोटर चलाउनु पर्दैन?
पर्छ।
अनि मोटर त्यत्तिकै चल्छ, बिजुली चाहिँदैन? अनि बिजुलीको पैसा तिर्नु पर्दैन?
पर्छ।
अनि बिजुलीको पैसा चाहिँ कसले तिर्छ त? तैँले कि मैले?
हजुरले।
बचत गर्नुपर्छ भन्ने त ज्ञानै छैन है। आज रमाइलो गर्न पाए त भोलिको दिन त देखा जाएगा।
मम्मी, मासु खान मन लागेको थियो, मासु नखाएको एक महिना जति भइसक्यो।
मासु खाने? मासुको मूल्य कति छ थाहा छ तँलाई? 400 रुपियाँ छ, 400। 400ले त नि म 15 दिन घर खर्च चलाउँछु।
खालि साग मात्र लिएर आउनुहुन्छ, बजारमा सागदेखि बाहेक अरू तरकारी छैन मम्मी।
कुन दिनदेखि यही सागमा झोला हालेर खान पनि पाइँदैन। वर्ष दिनमा 7 महिना त सुतेर खाने दिन आइसक्यो, के रे खानु?
ल ल मम्मी, जे जे ल्याउनु छ त्यही त्यही ल्याउनुहोस्, तर पहिलाको जस्तो 5 रुपियाँमा 5 घन्टा बार्गेनिङ गरेर चाहिँ नबस्नुहोस् है। फेरि कोरोना लागेर नि 5 रुपियाँको लोभले 5 लाख सिद्धिएला नि।
पैसा कमाउनेलाई थाहा हुन्छ पैसाको महत्व। आया नि मारे नि आमा। आया आया, फेरि आइसक्यो। मैले दुःख बाटेले मलाई के चाहिँ खाना दिए? मलाई के चाहिँ खाना दिए? ए सोनी, ए सोनी,
के भयो हजुरआमा? के गर्नुभएको हजुरआमा?
ग्यास फेलेको सोनी, ग्यास फेलेको।
के खानुभएको थियो हजुरआमा आज हजुरले?
के खानु नि सोनी, तेरी आमाले सातु दिएकी थिए हिँड्ने बेलामा, त्यही खाएदेखि त उफ मर्ने बेला भइसक्यो। आया फेरि आयो सोनी, म छेरेर आउँछु है। आया आया,
पक्कै पनि यो मम्मीले डेट एक्सपायर भएको सामान सस्तो दाममा भेटेर लिएर आमालाई खुवाएर यस्तो भएको होला आमाको हालत। फ्रीमा पायो भने त अर्डर गर्दै त छोड्नु न हाम्रो मम्मीले। हजुरआमा, मम्मी आउनुभयो जस्तो म गएर आउँछु है। मम्मी, हजुरआमा एकदमै सिकिस्त हुनुहुन्छ।
के भयो हजुरआमालाई?
झाडा पखाला लागेको लागेछ। यो सब तपाईँको लोभले गर्दाखेरि भएको। पैसा खर्च हुन्छ भनेर बासी सडे गलेको खानेकुरा लिएर अहिले हजुरआमाको यस्तो हालत भइरहेको छ।
हो, मैले चाहिने भन्दा बेसी लोभ गरेर आज मेरो यो हालत भयो। मैले 4 आनाको लोभ गरेँ, 12 आनाको क्षति हुन लाग्यो। यो सब मैले गर्दा नै भएको हो।
अब हजुरआमालाई तुरुन्त हस्पिटल लाने व्यवस्था गर्नुहोस्।